हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज पनि म तपाईहरुको माझमा कक्षा 2 को हाम्रो सेरोफेरो लिएर उपस्थित भएको छु भनेदेखि आज पनि हामीहरू पढ्न जाँदैछौँ एकाइ 8 को पाठ 2। पाठ 2 मा आज हामीहरू पढ्नेछौँ राष्ट्रिय चिन्हहरू। अब राष्ट्रिय चिन्हहरू भनेको तपाईहरुलाई थाहा नै होला है। हामीले राष्ट्रिय चिन्ह भनेको चाहिँ हाम्रो इङ्ग्लिसमा भन्न पर्दाखेरि के भन्छौँ त? हामीले इङ्ग्लिसमा भन्न पर्दाखेरि चाहिँ नेसनल एम्ब्लम भनेर भन्ने गर्छौँ है त। NATIONAL national EMBLEM, okay, national emblem भनेर भन्ने गर्छौँ हामीले। अब हाम्रो नेसनल एम्ब्लम यानि कि हाम्रो नेपालको चाहिँ राष्ट्रिय चिन्हहरू के के छन् त भनेर चाहिँ अब हामीहरू आज यो भिडियोमा पढ्नेछौँ। एकदमै इम्पोर्टेन्ट छ आजको भिडियो, ध्यान दिएर सुन्नु होला है त भाइ बहिनीहरू। अब राष्ट्रिय चिन्हहरू भनेको के भनेदेखि हाम्रो राष्ट्रलाई चाहिँ सारा संसारमा चिनाउने, यानि कि सारा देशवासीको माझमा चिनाउने त्यस्तो चिन्हहरू, यानि कि त्यस्तो एम्ब्लमहरू के के हुन् त भन्ने कुरा आज हामीहरू पढ्नेछौँ। ल अब तपाईँ आफै हेर्नुहोस् त, सबै हाम्रो देशमा चाहिँ कति छन्, धेरै चराचुरुङ्गी छन्, धेरै जीव जनावर छन्, सबै ठाउँमा हुन्छन् होइन, हाम्रो देशमा मात्र नभनौँ सबै जग्गामा छन्, संसारैभरि छन्। तर हाम्रो जग्गा, हाम्रो देशमा चाहिँ स्पेसली चाहिँ राष्ट्रिय जनावर, राष्ट्रिय चरा, राष्ट्रिय फुल होइन भनेर चाहिँ छुट्टै किसिमको चाहिँ छुट्याइएको छ। जुन छुट्याइएको नामहरू चाहिँ आज हामीहरू पढ्नेछौँ। सबै कन्ट्रीको अलग अलग हुन्छ, हाम्रो नेपालको पनि अलग छ, जसमा चाहिँ आज हामीहरू पढ्नेछौँ कि राष्ट्रिय चिन्हहरू। अब फर्स्टमा हेरौँ है त, हेरौँ र चिनौँ भनेर भनेको छ हामीलाई। म तपाईँलाई यहाँनिर लेखिएको नाम, हामीलाई तल त हामीले पढ्नै पर्छ, लेखिएको छ होइन प्याराग्राफमा सानो भनेदेखि हामीले यहाँनिर फोटोमा हेरेर पनि अलिकति हामीले नाम लेखेर पढिहाल्छौँ है त थोरै चाहिँ। ओके, यो के हो हेर्नुहोस् त, सो ध्यान दिएर हेर्नुहोस् त, रातो र चन्द्र सूर्य भनेर चाहिँ हामीले सुनेकै होला होइन त गीत, जङ्गी निशान हाम्रो भन्ने त त्यही हो हाम्रो झन्डा, राष्ट्रिय झन्डा। हेर्न सक्नुहुन्छ झन्डा हामीले इङ्ग्लिसमा भन्नुपर्दा फ्ल्याग होइन त। झन्डा हाम्रो राष्ट्रिय चिन्ह भयो, राष्ट्रिय प्रतीक भए। त्यसरी नै अर्को हाम्रो रहेको छ निशान छाप। निशान छाप, निशान छाप, निशान छापलाई हामीले इङ्ग्लिसमा के भन्ने गर्छौँ त भनेदेखि नेसनल लोगो भनेर पनि भन्न सक्छौँ है हामीले, national logo. Okay, national logo पनि भन्न सक्छौँ, अथवा त्यसको साथमा हामीले the coat of arms भनेर पनि भन्न सक्छौँ है त भाइ बहिनीहरू। ल अब अर्को हाम्रो रहेको छ, हेर्नुहोस् त कति राम्रो चराको फोटो देख्न सक्नुहुन्छ। यो भनेको हाम्रो राष्ट्रिय चरा भयो। राष्ट्रिय चरा भनेको के हो त? हाम्रो डाँफे। डाँफे चाहिँ के भयो त? हाम्रो देश नेपालको राष्ट्रिय चरा भनेर डाँफेलाई चिन्दछौँ हामीले। डाँफेलाई हामीले इङ्ग्लिसमा चाहिँ लोफोफोरस भनेर भन्ने गर्छौँ। के भन्छौँ त? लोफोफोरस, LOPHOPHORUS, लोफोफोरस हाम्रो राष्ट्रिय चरा। अब त्यस्तै हाम्रो रहेको छ राष्ट्रिय रङ। राष्ट्रिय रङ कुन हो त? अब हेर्नुहोस् त, रातो देखिन्छ। हामी राष्ट्रिय रङ भनेको हाम्रो नेपालीको राष्ट्रिय रङ भनेको सिमरिक, सिमरिक। ओके, सिमरिकलाई हामीले इङ्ग्लिसमा क्रिम्सन भनेर भन्ने गर्छौँ, CRIMSON, crimson. Crimson भनेको चाहिँ राष्ट्रिय रङ सिमरिक हो है त। हाम्रो नेपालको राष्ट्रिय रङ भनेर हामीले सिमरिकलाई चिन्छौँ भनेदेखि राष्ट्रिय चरा भनेर हामीले डाँफेलाई चिन्छौँ भनेर हामीले यति कुरा पढ्यौँ। अनि हाम्रो राष्ट्रिय अब निशान छाप पनि हेऱ्यौँ र झन्डा पनि हेऱ्यौँ नेपालको। अब अर्को रहेको छ हाम्रो नेपालको राष्ट्रिय जनावर। अब धेरै जनावरहरूमा सबभन्दा राष्ट्रिय जनावर चाहिँ कुन छ त? धेरै जनावरमा भनेदेखि हाम्रो के हो राष्ट्रिय जनावर भनेको हामीले गाई भन्न खोजेको, काई भन्नाले चाहिँ गाई, यानि कि हाम्रो काउ भनेर भन्ने गर्छौँ। काउ यानि कि गाई हाम्रो राष्ट्रिय जनावर हो। अब तपाईँहरूलाई कसैले हाम्रो देशको नेपालको चाहिँ राष्ट्रिय जनावर कुन हो, के हो भनेर सोध्यो भनेदेखि तपाईँले सरल भाषामा भन्न सक्नुहुन्छ हाम्रो नेपालको राष्ट्रिय जनावर भनेको गाई हो भनेर भन्न सक्नुहुन्छ होइन त। आज यति पढिसकेपछि कि अब फेरि अर्को हाम्रो रहेको छ हाम्रो देशको राष्ट्रिय फुल के हो त? संसारमा यानि कि हाम्रो नेपालमा त धेरै थरीका फुलहरू छन्, सारा संसारको कुरा नगरौँ, आज हामी नेपालको बारेमा पढ्दैछौँ, त्यही भएर नेपालकै अङ्कित गरेर कुरा पढ्छौँ होइन। नेपालको हाम्रो धेरै किसिमको फुलहरू छन्, जसमध्येमा चाहिँ हाम्रो राष्ट्रिय फुल भनेर चाहिँ हामीले लाली गुराँसलाई चिन्छौँ। कसलाई चाहिँ? कुन फुललाई त? लाली गुराँसलाई। लाली गुराँस, लाली गुराँस भनेको हाम्रो राष्ट्रिय फुल हो, जसलाई चाहिँ हामीले इङ्ग्लिसमा रोडोडेन्ड्रन भनेर भन्ने गर्छौँ। के भन्छौँ त? रोडोडेन्ड्रन। स्पेलिङ अलिकति डिफिकल्ट छ, एउटा स्पेलिङलाई 5 चोटिसम्म लेखेर तपाईँले पनि नहेरिकन लेख्ने कोसिस गर्नु होला है त। RHODO।
DENDRON, rhododendron. Okay, Lali Guras भनेको हाम्रो नेपालको राष्ट्रिय फुल हो भनेर हामीले बुझ्यौँ। यति कुरा त हामीले बुझ्यौँ हैन त। अब हामी यहाँनिर लेखेको थोरै प्याराग्राफ छ, त्यो प्याराग्राफ पनि पढौँ है त भाइ बहिनीहरू। ओके, ल let's start. हाम्रो राष्ट्रिय जनावर गाई हो। हाम्रो देश नेपालको राष्ट्रिय जनावर के हो त भाइ बहिनीहरू? गाई रहेछ, यानि कि गाई हो भनेर हामीले पढिसकेका छौँ चित्र हेरेर। गाई उपयोगी जनावर हो। गाई एकदमै उपयोगी जनावर हो, किनभने गाईबाट हामीले दुध पाउँछौँ होइन, उसको अब मल जल सबै कुरा चाहिँ हामीलाई खेतीबालीमा राख्न काम लाग्छ भनेदेखि हामीले गाईको दुध खाएर हामी बलियो हुन्छौँ। त्यही भएर गाईलाई हामीले लक्ष्मी पूजा यानि कि तिहारमा पूजा पनि गर्छौँ भनेदेखि गाई एकदमै उपयोगी जनावर हो र गाई भनेको हाम्रो राष्ट्रिय जनावर हो। तपाईँहरूले गाईकै बारेमा एउटा लामो एसे पनि लेख्न सक्नुहुन्छ त इङ्ग्लिस र नेपालीमा पनि। राष्ट्रिय पन्छी डाँफे हो। नेपालको राष्ट्रिय पन्छी भनेको के हो त? डाँफे हो। डाँफे हिमालमा पाइन्छ। डाँफे कहाँ पाइँदो रहेछ त? डाँफे हिमालमा पाइँदो रहेछ, यानि कि हिमाली भेगमा पाइँदो रहेछ, तराईतिर हामीले पाउन सक्दैनौँ। राष्ट्रिय रङ सिमरिक हो। नेपालको राष्ट्रिय रङ भनेको सिमरिक रङ हो, यानि कि क्रिम्सन रङ हो कलर। राष्ट्रिय फुल लालीगुराँस हो। नेपालको राष्ट्रिय फुल यानि कि फ्लावर कुन चाहिँ रहेछ त? हाम्रो लालीगुराँस रहेछ। यो पहाडी भेगमा फुल्ने फुल हो। राष्ट्रिय फुल लालीगुराँस चाहिँ पहाडी भेगमा फुल्ने फुल हो। जसरी राष्ट्रिय पन्छी डाँफे हिमाली भेगमा पाइन्छ, त्यसरी नै राष्ट्रिय फुल लालीगुराँस चाहिँ पहाडी भेगमा पाइन्छ। हाम्रो राष्ट्रिय झन्डा तीन कुने आकारको हुन्छ। यसमा रातो, सेतो र निलो रङ हुन्छ। हाम्रो राष्ट्रिय झन्डामा कतिवटा रङ हुन्छ? तीन किसिमको, रातो, निलो र सेतो रङ हुन्छ, जसमा चाहिँ तीन कुने आकारको हुन्छ। कस्तो हुन्छ? तीन कुने आकारको, देख्नुभयो नि यसरी एउटा दुईटा तिनवटा कुना छ नि त। ल, यो हाम्रो राष्ट्रिय झन्डा। हामीले यति कुरा त पढ्यौँ। अब हामी अलिकति अगाडि बढौँ है। त्यहाँनिर के के छ तपाईँहरूलाई मैले भनिसकेको छु है त फोटोमा हेरेर। अब तपाईँहरूले नभनिकन, मैले नभन्नुभन्दा अगाडि तपाईँहरूले आफ्नो कपीमा लेख्नु होला है त। के हो त यो? निशान छाप हो। निशान छाप भने जसरी के हो त फेरि हाम्रो यो गाईको फोटो हो। हेर्नुहोस् त, गाई होइन त? हो नि, गाई पनि हाम्रो राष्ट्रिय जनावर हो, यो गाई भयो। त्यसपछि अर्को के भयो त? लाली गुराँस भयो। लाली गुराँस के भयो त? हाम्रो राष्ट्रिय फुल भनेको लाली गुराँस भयो। अर्को रहेको छ हाम्रो डाँफे। डाँफे भनेको हाम्रो राष्ट्रिय चरा भए। राष्ट्रिय चरा भनेको डाँफे भयो, बुझ्नुभयो नि। राष्ट्रिय रङ यानि कि सिमरिक भयो, सिमरिक। ओके, अर्को रहेको छ हाम्रो नेपालको झन्डा भयो, तीन कुने मिलेको, रातो, सेतो र निलो भएको। ल, अर्को रहेको छ हाम्रो ग नम्बरमा कागज काटेर राष्ट्रिय झन्डाको नमुना तयार गर्नुहोस् भनेर भनेको छ तपाईँहरूलाई। तपाईँहरूले अब के गर्नु पर्यो त? कागज काट्न पर्यो। कागज कसरी त काट्न पर्यो भनेदेखि स्केलले नापेर होइन, एउटा सिधा कागज छ भनेदेखि तपाईँहरूले चाहिँ यहाँबाट स्केलले यति कागज काट्न पर्यो। काटेर चाहिँ तपाईँहरूले फेरि यसरी झन्डा यसरी बनाउन सक्नुहुन्छ। हेर्नुहोस् है त फोटोमा, यहाँनिर यसरी तपाईँहरूले एउटा सिधा एउटा डन्ठी बनाउनुहोस् होइन। त्यसपछि कागज काटेर यस्तो यस्तो, ए जस्ट अ मिनट, यस्तो होइन, त्यसपछि यस्तो भयो, त्यसपछि यस्तो भयो अनि यस्तो भयो। यो भयो हाम्रो राष्ट्रिय झन्डा। तपाईँहरूले पनि यसरी नै कोसिस गर्नुहोला राष्ट्रिय झन्डा बनाउने है त भाइ बहिनीहरू। ओके, ल यो भयो हाम्रो राष्ट्रिय झन्डा, जहाँ चाहिँ हामीले चन्द्र र सूर्य बनाउनु पर्ने हुन्छ। हामीले यसरी चन्द्र र सूर्य, यो भयो चन्द्र, यो भयो सूर्य। मैले बनाएको त्यति राम्रो छैन, तर तपाईँहरूले चाहिँ यसरी नै कोसिस गर्नुहोला है त राष्ट्रिय झन्डा बनाउने। ओके, ल राष्ट्रिय झन्डा बनाउनलाई हामीले रातो कलर लाउनु पर्यो, अनि यो हाम्रो बोर्डर लाइनमा सबै निलो निलो रङ लाउनु पर्ने हुन्छ होइन, सेतो र रातो मिक्स गरेर बिचको भागमा यसरी लाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यो खाली भागमा यहाँनिर हामीले रातो रङ लाउनु पर्यो, यहाँनिर चाहिँ रातो रङ लाउनु होइन, त्यसमा चाहिँ सेतै रङ लाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, यसरी नै तपाईँहरूले पनि स्केलले काटेर गमले टालेर होइन बनाउन नभुल्नु होला त। स्केलले नापेर काट्नु पर्यो अनि गम लगाएर चाहिँ कागजलाई चाहिँ यसरी टाल्न पर्यो यहाँनिर काठमा, देख्नुभयो नि। अनि तपाईँहरूले नेपाली झन्डा बनाएर चाहिँ आफ्नो आफ्नो घरमा भएको अभिभावक होइन, हुनुभएको अभिभावक र हाम्रो स्कुलमा चाहिँ देखाउन सक्नुहुनेछ है त तपाईँहरूले। ल अब हामी अलिकति अगाडि बढ्छौँ है त। घमा रहेको छ तलका शब्दहरू छानेर ठाउँ भर्नुहोस् भनेर भनेको छ। दुध, हिमाल, चन्द्रमा र सूर्य, पहाड, सरकारी, तातो भनेको छ। यो शब्दहरू हामीले यहाँनिर खाली ठाउँमा भर्नुपर्नेछ। अब हेरौँ है त के के रहेछ भन्ने कुरा हामी यहाँनिर पढ्नेछौँ र बुझ्नेछौँ।
अमा रहेको छ गाईले डट डट दिन्छ भनेको छ। गाईले के दिन्छ त भाइ बहिनीहरू? हिमाल दिन्छ कि चन्द्र सूर्य दिन्छ कि पहाड दिन्छ कि सरकारी दिन्छ कि रातो दिन्छ कि दुध दिन्छ? गाईले हामीलाई दुध दिने हो। गाईले दुध दिन्छ, दुध दिन्छ। यो भयो। आमा रहेको छ डाँफे चरी डट डटमा बस्छ। डाँफे चरी कहाँ बस्छ तपाईँहरूलाई थाहा छ? डाँफे चरी हिमालमा बस्छ भनेर हामीले पढिसकेका छौँ होइन त? हिमालमा बस्छ। इमा रहेको छ हाम्रो झन्डामा डट डट छन् भनेको छ। हाम्रो झन्डामा के छन् त? सूर्य र चन्द्रमा छन् होइन त? चन्द्रमा र सूर्य छन्। हाम्रो झन्डामा चन्द्रमा र सूर्य छन्। इमा रहेको छ लाली गुराँस डट डटमा फुल्छ भनेको छ। लाली गुराँस कहाँमा फुल्छ? लाली गुराँस पहाडमा फुल्छ, पहाडमा। उमा रहेको छ निशान छाप डट डट चिन्ह हो भनेको छ। निशान छाप भनेको सरकारी चिन्ह हो, सरकारी चिन्ह हो होइन त? उमा रहेको छ सिमरिक रङ डट डट हुन्छ भनेको छ। सिमरिक रङ कस्तो हुन्छ? रातो हुन्छ। बुझ्नुभयो नि? यो कुरा चाहिँ तपाईँहरूले एकदमै याद राख्नु होला है। इक्जामको लागि पनि इम्पोर्टेन्ट छ, जरुरत छ र तपाईँहरूलाई डेली बेसिसको लागि यानि कि सधैँभरिको लागि चाहिँ यो चाहिँ चाहिने कुराहरू हुन् है त। राष्ट्रिय चराको चित्र कोरी मिल्दो रङ भर्नुहोस् भनेको छ। हामीले राष्ट्रिय चरा भनेको के हो त? हाम्रो डाँफे भयो। डाँफेको चित्र कोरेर तपाईँहरूले पनि मिल्दो रङ भर्नुहोला है त भाइ बहिनीहरू। ओके, ल हामीले आजको भिडियोमा के पढ्यौँ त भाइ बहिनीहरू? हामीले आजको भिडियोमा पढ्यौँ हाम्रो राष्ट्रिय चिन्हहरू, जहाँ चाहिँ हामीले राष्ट्रिय झन्डा होइन, हाम्रो देशको राष्ट्रिय झन्डा कस्तो हुन्छ, हाम्रो देशको राष्ट्रिय झन्डा चाहिँ तीन कुने परेको हुन्छ, जसमा चाहिँ रातो, सेतो र निलो रङ मिसिएको हुन्छ, चन्द्र र सूर्य हाम्रो झन्डामा हुन्छ भनेर हामीले पढ्यौँ। त्यसको साथसाथमा हाम्रो देश नेपालको राष्ट्रिय चरा भनेको डाँफे हो, हाम्रो देशको नेपालको राष्ट्रिय जनावर भनेको गाई हो, हाम्रो देश नेपालको राष्ट्रिय रङ भनेको सिमरिक हो, हाम्रो देश नेपालको राष्ट्रिय फुल भनेको लालीगुराँस हो भनेर हामीले पढिसकेका छौँ है त। आजको भिडियोमा हामीले यिनै कुराहरू पढेका छौँ। आशा गर्दछु तपाईँहरूले मैले पढाएको कुराहरू भिडियोहरू बुझ्नुभएको छ होला र हामी आजको लागि यति नै गर्छौँ। Thank you so much online स्कुललाई, नेपाल अनलाइन स्कुललाई हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला है त भाइ बहिनीहरू।